Let's plan your career together. If you dreamt Australia, think Expert Education for the best place to build your academic career. Also for IELTS and PTE preparation. We take care of you in Nepal and Australia during your entire academic program. More than 12,000 students have already secured their future from Expert. Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on Expert.
नमस्ते, म देवेश मुल्मी, म चाहिँ कबवेबको गिटारिस्ट। हाम्रोमा चाहिँ ब्यान्डमा दुईजना सिक्स स्ट्रिङमा हुनुहुन्छ, एउटा पार्ट चाहिँ म ह्यान्डल गर्छु। र आज चाहिँ मेरो प्याडल म कसरी गियरहरू कसरी लाइनअप गर्छु र टोनहरू कसरी मिलाउँछु र मोडुलेटहरू के के चलाउँछु, त्यसपछि यो ड्राइभ हाइगेन प्याडलहरू भयो, त्यसको बारे चाहिँ म हजुरहरू सबैलाई थोरै इन्ट्रोडक्सन दिन आएको हुँ। अहिले चाहिँ फर्स्टमा ब्यान्डको इन्ट्रोडक्सन चाहिँ 92मा फर्म भएको कबवेब र अहिलेसम्म भनेपछि 25 इयर्ससम्म चाहिँ हाम्रो जति पनि साउन्डहरू चेन्ज भयो, जति पनि गियरहरूले गर्दाखेरि यो कबवेबको साउन्ड चेन्ज हुँदै आयो, त्यसको बारेमा थोरै हजुरहरूलाई एक्सप्लेनेसन गर्छु। Thank you. मेरो चाहिँ यो नै हो बोर्ड, यो चाहिँ यो बोर्ड यति मैले यो मोडिफाइड गरेको चाहिँ 4-5 वर्ष भयो। त्योभन्दा पहिला चाहिँ म सानो बोर्ड चलाउँथेँ, तर यो एल्बम अस्तित्वको लागि सेटअप भएको बोर्ड हो यो चाहिँ। मैले स्पेसली यो गेनहरूमा युज गर्ने भने मेरो पुरानो यो ओभरड्राइभ जुन 92देखि लिएर 2004सम्म चाहिँ मैले यो एउटा ड्राइभले धेरै यो साउन्डहरू भयो बनाएको भयो। यो हाम्रो यो मारियो नेमारियो मर्सिडिज बेन्जहरू जति पनि यो र पुरानो भिन्टेज साउन्डहरू छ त्यसको लागि चुज गरेको इफेक्ट भयो। अनि यसपछि आएर यो नयाँ प्याडलहरूमा चाहिँ यो एसएल ड्राइभ जुन आफूले गेन सेलेक्ट पनि गर्नु मिल्ने एउटा सफा गेनको प्याडल भयो। मेरो विचारमा चाहिँ हजुरहरूलाई यो सबै थाहा नै होला। अनि अहिले भर्खरै मैले लिएको चाहिँ यो फुल टोन ड्राइभ, यो फुल ड्राइभ 2, यो चाहिँ 10th anniversary मस्फेट एडिसन छ। यसमा चाहिँ हजुरहरूले चाहिँ यो मस्फेट एडिसन 10th anniversary यो नलिएको भने चाहिँ निलोमा पाउँछ यही सेम ड्राइभ, तर साउन्ड चाहिँ कम्पेरिजनमा साउन्ड चाहिँ झन्डै झन्डै एउटै छ। अनि मोडुलेटहरू भयो मेरो यो मलाई सबभन्दा यसमा मेरो सबभन्दा प्यारो चिज चाहिँ डिले भयो, टाइम बेन्डर। यसमा चाहिँ मैले 9वटासम्म डिले प्याचहरू सेभ गर्न सक्छु र यसमा भित्रभित्र धेरै रिभर्स डिले, स्ल्याप डिले, अनि त्यसपछि आएर एनालग भन्छन्, अनि डिजिटल एनालग डिले सबै छ। अनि यो पार्टहरू यो एल्बममा चाहिँ मैले यो सबै प्रायः जसो सबै डिले चाहिँ काम गरेको छु। अहिले हजुरहरूलाई म यसको बारे पनि एक्सप्लेन गर्छु। यसको लागि चाहिँ मैले कनेक्ट EV5 भनेको यो मोडुलेटको लागि यो एक्सप्रेसन प्याडल राखेको छु। जस्तै यो जोड्ने बित्तिकै हजुरहरूले देखिरहेको होला नम्बरिङहरू, यो तल जाँदा मैले चाहिँ यो रेन्ज सेटअप गरेर राखेको भयो, मलाई जति चाहिन्छ त्यति रेन्जमा पुग्छ यो चलायो भने। अनि त्यसपछि आयो ट्रेमोलो, यो बसको एकदम राम्रो लाग्छ यो ट्रेमोलो चाहिँ, एकदम थ्रु बाइपास भयो। त्यसपछि आएर जुन यसको लागि यो रेडहरू डेप्थहरू मजाले सुन्छ, हामीले युज गरेको चाहिँ चाल पाउने गरी नै हामीलाई फिल दिन्छ। अनि आएर वामी प्याडल, यो त एक्सप्लेन गर्नु पर्दैन, हजुरहरूलाई सबैलाई थाहा छ यो प्याडलको बारे, मेरो विचारमा धेरै म्युजिसियनहरूले चलाउँछ। अनि भक्सको, म चाहिँ भक्सको चाहिँ वावामा पहिलादेखि फ्यान पनि भयो। यो मैले 20 वर्ष भयो होला मेरो विचारमा यो प्याडल। अहिले चाहिँ यो आज मलाई यहीँको दाइहरूले गिफ्ट गर्नुभयो है, यो चाहिँ thank you. मेरो चाहिँ पुरानो बक्स यता छ। अनि आएर यो सेयरको वायरलेस सिस्टम, त्यसमा विथ ट्युनर मध्ये मलाई अहिलेसम्म वायरलेस सिस्टममा मन परेको चाहिँ गियर चाहिँ यही होला। यसमा लेटेन्सी प्रब्लम छैन, नोइज पनि फिल्टर गरिदिन्छ भनेर म चाहिँ सजेस्ट चाहिँ के गर्छु भने चाहिँ हाम्रो वायरलेस गर्नु छ भने, वायरलेस सिस्टम बनाउनु छ भने चाहिँ यो सेयर यो चाहिँ एकदमै राम्रो छ, तपाईँले चेक गर्नु हुनसक्छ। अनि यो चाहिँ यो मैले यो गिटार रिसिभर आफ्नो आफैले यो राख्दाखेरि बेल्टमा राख्दाखेरि बेल्ट निकाल्दाखेरि झर्छ, यताउता हुन्छ। यो चाहिँ मैले स्टिच गरिदियो जस्ट, अनि जेसुकै गरे पनि भयो नि है।
अनि अब अर्को एउटा पार्ट मैले पुरानो यो जुन 94तिर एउटा एक्सपेरिमेन्ट गरेको साउन्ड भनेको चाहिँ टक बक्स हो। यो चाहिँ यो मेरो त होइन, यहाँको दाइको रहेछ, मैले यो पनि भनिदिइहालौँ भनेर। यो चाहिँ मैले पहिला आफैले बनाएको प्याडल भयो। पछि चाहिँ यो प्याडल चाहिँ अलिक ट्रिकी अनि रमाइलो पार्ट छ, यसको बारे पनि म हजुरलाई पछि एक्सप्लेन गर्छु। र अब अरू त खास यसमा लाइनअप र प्रोसेसिङ पारा भनेको सबैको आफ्नो छुट्टै हुन्छ, जे गर्दा पनि मिल्छ। जस्तै अब हाम्रो गिटारलाई फर्स्ट माने त मेरो फर्स्ट यो साउन्ड मेरो वावामा जान्छ, वावा पछि पिच बेन्ड यो वामीमा भयो, वामी पछि यो मोडुलेटहरूमा छिर्यो, डिलेहरू गयो, अनि आएर ड्राइभहरूमा थ्रु भएर हाम्रो एम्पमा छिर्ने है साउन्ड चाहिँ। यसपछि चाहिँ मेरो विचारमा म हजुरहरूलाई यो सबै युज गरेको मोडल, यो सबै प्याडलहरू युज गरेको चाहिँ म ट्र्याकहरू बजाएर पनि तपाईँलाई सुनाउनेछु तर त्यो एकछिनमा। म चाहिँ एकदम फेन्डरको फ्यान पहिल्यैदेखि। सुरुमा ज्याक्सन बजाउँथेँ, तर त्यसबाट पनि धेरै अब म धेरै हाई गेन बजाउँदिनँ, त्यो ब्लुज फङ्कहरू सुन्दै आएको भएर मलाई चाहिँ फेन्डरको सेटअपहरू अनि बडी स्टाइलहरू भयो एकदम कम्फर्टेबल लाग्छ। जस बजाउँदाखेरि हेभी पनि फिल हुँदैन। अनि नेकको पनि मलाई मेरो विचारमा यो म फ्रेट चाहिँ म जम्बो चलाउने हो, त्यही भएर त्यस्तो अप्ठ्यारो लाग्दैन। प्रायः जस्तो फेन्डरमा चाहिँ जम्बो फ्रेट नै आउँछ पनि। अनि यो यसमा चाहिँ मैले मोडिफाई गरेको भनेको यो सेमन डङ्कनको hot rails pickup set change गरेको छु अहिलेको लागि, यो टुरको लागि भन्नु पऱ्यो र यो एल्बमको लागि भन्नु पऱ्यो। कारण चाहिँ पहिला म ओभरड्राइभमा मात्र लिमिट बजाउँथेँ, तर अहिले आएर चाहिँ दुई तिनवटा प्याडल एक्सपेरिमेन्ट गरेको भएर हाइगेन चाहिँ डबल कोइल पिकअपहरूले एकदम राम्रो सपोर्ट गर्छ। त्यो चाहिँ हजुरहरू पनि ट्राई गर्दा हुन्छ। यो सिङ्गल कोइल र डबल कोइलको डिफ्रेन्स एकदम हजुरलाई थाहा भइहाल्छ। गेन एकदमै हामीले अब जस्तै कुनै गानामा हजुरको यो ड्राइभ लेभलहरू भयो, जस्तै 50% 12 o'clock भनौँ, 50 यति चलाएको छ भने चाहिँ डबल कोइल युज गर्ने बित्तिकै तपाईँको 15%मा झर्छ। भनेको चाहिँ हामीले नोइज कम खायो, त्यसले चाहिँ धेरै गेन चलाउनु पर्दैन, पिकअपले सपोर्ट गर्छ। त्यो पनि याद गर्नुपर्छ हामीले। कुनै कन्सर्टहरूमा के हुन्छ भने हाम्रो प्याडल अन गर्ने बित्तिकै फिडब्याक सुरु भइहाल्छ। त्यो सबै कारणहरू चाहिँ मलाई लाग्ने चाहिँ यो पिकअपको र प्याडलको सेटअप राम्रोसँग म्याचअप नभएर हुन्छ है। यो जब डबल कोइल राम्रो क्लासको कोइलहरू यो पिकअपहरू चलाउनुहुन्छ, डेफिनेटली त तपाईँहरूले चाल पाइहाल्छ, त्यो एकदमै फिल्टर हुन्छ। गेनहरू जति बढाए पनि फिडब्याक नआउने त्यो प्रब्लमहरू चाहिँ त्यो सल्भ हुन्छ। अनि अर्को आएर भनेको गिटार त मेरो सिम्पल गिटार हो, त्यो सिम्पल सेट छ, खास केही छैन। अब चाहिँ म अर्को पार्ट चाहिँ या मैले जुन प्रोसेसिङहरू गरेको छु त्यो हजुरहरूलाई चाहिँ सुनाउँछु। एउटा गाना छ मेरो यो नयाँ एल्बमको रुख, यसमा चाहिँ म ट्र्याकसँग बजाएर हजुरलाई सुनाउन चाहन्छु। धन्यवाद।
Let's plan your career together. If you dreamt Australia, think Expert Education for the best place to build your academic career. Also for IELTS and PTE preparation. We take care of you in Nepal and Australia during your entire academic program. More than 12,000 students have already secured their future from Expert. Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on Expert.
अब चाहिँ लाइभ म चाहिँ प्राय क्याब, यो के भन्छ, हाम्रो प्रोसेसरहरू चाहिँ एनालग नै धेरै मन पराउने भएर हामीले रिगहरू चाहिँ साउन्डमा धेरै चलाउँदैनौँ। यसको लागि चाहिँ के एउटा प्रब्लम हुन्छ भनेपछि हामी जति पनि बाहिर टुरहरू गर्दाखेरि त्यो भनेको सामानहरू नपाउने यताउता, यो चाहिँ त्यही भएर चाहिँ लाइभ गर्नु अगाडि चाहिँ आफ्नो एम्प रिकमेन्ड चाहिँ गर्नु नभुल्नु होला। हजुरहरूले घरमा कुन चाहिँ सामान अथवा प्र्याक्टिस रुममा कुन चाहिँ हेड चलाइरहेको छ, सकेसम्म त्यसलाई नै प्रिफर दिनुहोस्। म चाहिँ त्यो दुई तिनवटा छ मेरो एकदम बेस्ट एम्प्लिफायरहरू, तर कमर्सियल ठिक्क रेन्जको, जस्तै यो मार्सल जेसन 900 भयो, म एभिटी सिरिज पनि चलाउँछु मार्सलको। त्यसपछि पेभेको भल्भ किङ, म चाहिँ बारहरूमा प्रायः जसो सानो भेन्यूमा भल्भ किङ त्यो चाहिँ 50 वाट हुन्छ, हेभी हुँदैन, त्यो भल्भ एम्पहरू हो, पावर पुगिहाल्छ है। अनि आफ्नो चाहिँ पर्सनल मसँग आइबनिज TN20 जुन, त्यसमा क्याब चाहिँ यो भिन्टेज 30को स्पिकर भएको भनेको पुरानो राम्रो एकदम भिन्टेज साउन्डहरू भयो, त्यसमा पावरहरू। अनि चाहिँ के हुने रहेछ भनेपछि हामीले क्याब राम्रो चुज गर्ने बित्तिकै हाम्रो आवर बेसमा हुन्छ भने 1 घन्टा, 2 घन्टा, 3 घन्टा सामान चलाउँदै जाँदाखेरि तातेर रेन्जहरू कम हुन्छ। जस्तै 100 वाटको एम्प चलाएको छ भने चाहिँ 3 घन्टासम्म त्यो 60 वाट पुगिसकेको हुन्छ। लास्ट लास्ट हुँदा हुँदै त्यो साउन्डहरू फाटिने अनि फिडब्याक सुरु हुने हुन्छ। त्यो चाहिँ क्याबहरू राम्रो भएन भने त्यो प्रब्लमहरू चाहिँ आउनसक्छ। अनि यो अर्को एउटा मलाई मन परेको यसमा भन्नु, हजुरहरूसँग सेयर गर्नु मन परेको कुरा चाहिँ यो टक बक्स अघि भने है, त्यो अलिक इन्ट्रेस्टिङ यो ह्याचिङहरू छ। यसमा चाहिँ म यो एम्प नै घुमाएर हजुरहरूलाई देखाउँछु। मेरो यो कनेक्सन चाहिँ हजुरहरू कुनै कसैलाई टक बक्स चलाउने इन्ट्रेस्ट छ भने चाहिँ यसले के गर्छ म चाहिँ हजुरलाई एकछिनमा भन्छु। र यसको कनेक्सनहरू यो एम्पबाट जुन यो वायर हाम्रो स्प्लिट गर्छ, हाम्रो एम्पबाट सिधै गिटार साउन्डको लागि चाहिँ कनेक्ट गर्ने गरिरहेको हुन्छ। तर यसमा चाहिँ मैले के गरेको छु भनेपछि दुवै यो वायर चाहिँ निकालिदियो। अनि टक बक्समा फ्रम एम्प्लिफायर आउटपुट भनेर दिइरहेछ, अनि अर्को साइडमा टु स्पिकर्स भनेर दिइरहेछ। यो कालो चाहिँ है, यो कालो वायर हाम्रो एम्पमा जानु पऱ्यो है, एम्पबाट स्पिकर जाने वायरमा यो हाम्रो कालो यो जुन ओम्स चाहिँ तपाईँको जति ओम्स छ, 4 ओम्स, 8 ओम्स पनि जतिसम्म चलाएको छ त्यो सेम वायर लगाएर यो वायर टु एम्प, एम्पको आउटपुट यता लग्यो। अनि टु स्पिकर्स भनेको हामीले त्यहाँ सेम स्पिकर्समा कनेक्ट गरिदिएपछि यसले चाहिँ साउन्ड स्प्लिट गरिदिन्छ। जस्तै अब साउन्ड बाइपास गरिदिन्छ तपाईँको। यो पनि एउटा स्पिकर नै भइसक्यो है, यो पाइप थ्रु भएर माइक्रोफोनबाट साउन्ड बाहिर जान्छ। यसमा पनि स्पिकर छ यो। अनि स्विच, यो चाहिँ बाइपास स्विच भन्नु पऱ्यो। यसले चाहिँ के स्प्लिट गर्छ भनेपछि तपाईँको यो क्याब चलाउने हो कि टक बक्स चलाउने हो चाहिँ यसले हजुरलाई डिसाइड गराउँछ, भन्छ है। यो अब चाहिँ बक्स है, कनेक्सन चाहिँ मैले पहिला यो चेक गरेर राखिसकेको भएर त्यस्तै गाह्रो त हुँदैन है। अहिले चाहिँ यसको साउन्ड आइरहेछ है टक बक्सको। अब यो म्युट भयो, यो साउन्ड बजिरहेछ होइन। अब यो थ्रु चाहिँ यसमा जान्छ। यो चाहिँ म सानो डेमोन्स्ट्रेट मात्रै गर्छु। झन्डै झन्डै काइन्ड अफ यस्तै हो। यस्तो यस्तो साउन्डहरू तपाईँले आफ्नो ब्यान्डमा एक्सपेरिमेन्टमा चाहिँ छिराउन सक्नुहुन्छ। यो चाहिँ राम्रो एउटा टेक्निक हो, युज गर्नुहोस्, तपाईँहरू धेरै रमाउनुहुन्छ। Thank you very much for watching me. अनि धन्यवाद भोल्युम अफ साइलेन्सलाई पनि मलाई यहाँ आएर मेरो प्याडलहरू डेमोन्स्ट्रेट गर्ने टाइम दिनुभयो, त्यसको लागि हजुर सबैलाई धेरै धेरै धन्यवाद। Thank you very much.